सिसेक्पा तङनामको अवसरमा म तपाईहरू सम्पूर्णमा लगायत देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म शुभकामना टक्राउन चाहन्छु। वास्तवमा अघि पनि यहाँ धेरै चर्चा भइसक्यो हाम्रो चाडपर्वहरूको बारेमा। हामी चाडपर्वको कुरा गर्दाखेरि हामी मौलिकताको कुरा गरिरहेछौँ, हाम्रो आफ्नोपनको कुरा गरिरहेछौँ। हाम्रो आफ्नोपनमा रमाउन हामीले खोजिरहेको छौँ। यो सन्दर्भमा अघि धेरै कुराहरू उठ्यो, हामी त्यसमा प्रयासरत छौँ। हाम्रो आफ्नो मौलिक चाड कसरी स्थापित गराउने, त्यो मौलिक चाडमा हामीले कसरी जिन्दगीभर हामीले वर्षभरि दुःख गरेको कष्ट गरेको कुराहरूलाई चाडको रूपमा कसरी बिर्सने प्रयत्न गर्ने, फेरि आउँदो दिनहरूको लागि कष्टपूर्ण जीवनको लागि चाहिँ कसरी आफ्नो शक्ति सञ्चय गर्ने, चाडको मूल उद्देश्य चाहिँ मलाई त्यो लाग्छ। हामीले जीवनमा यो चाहिँ साइकल कुदाए जस्तो हो। यो जीवन भनेको चाहिँ अल्बर्ट आइन्स्टाइनले चाहिँ राइडिङ अ बाइसाइकल भन्छ। बाइसाइकलमा साइकल कुदाउँदाखेरि त्यो साइकल कुदाउन छोड्यो भने लडिहाल्छ। अब त्यो साइकल कुदाउने क्रममा चाहिँ हामीले चाडपर्वमा भेटघाट गर्यो, शुभकामना आदान प्रदान गर्यो। यो शुभकामना आदान प्रदान भन्ने कुराहरू चाहिँ अहिले नयाँ कुरा हो, तर हामी भेटेर हाँसेर भए पनि हाम्रो एक आपसमा हाम्रो दुःखहरू बिर्सिने काम गर्छौँ र त्यो कुराले चाहिँ हामीलाई जिन्दगीमा फेरि अर्को काम गर्नलाई चाहिँ हौसला प्रदान गर्छ। र अघि पनि हाम्रो महासचिवजीले यहाँ विषय प्रवेश गराउँदाखेरि यहाँनिर हामी विभिन्न पत्र पत्रिकामा हामीहरू हारेको छौँ, लिम्बूहरू लिम्बुवानमै जिरो भयो, के भयो भनेर अनेक पत्र पत्रिकामा चाहिँ कुराहरू आएको कुराहरू सन्दर्भहरू कोट्याउनु हो। त्यो कुरालाई हामीले कसरी लिने त? हामी हारेको भए यहाँनिर यसरी भेला हुन्थ्यौँ त? हामीले फेरि भोलि जित्नको लागि अहिले हामी हारिरहेछौँ भन्ने कुरा हाम्रो जीवन दर्शनमा हामीले बुझेर हामी यहाँ भेला भइरहेछौँ। हामी के कारणले हामीले सोचे जस्तो कामहरू हिजो भएन भन्ने कुराहरू स्मरण गर्न हामी यहाँ भेला भइरहेछौँ। त्यो हाम्रो व्यक्तिगत जीवनमा होस्, त्यो सामुदायिक जीवनमा होस्, राजनीतिक जीवनमा होस्, हरेक जीवनमा हामीले जिन्दगीमा भोगेको कुराहरू बिर्सिने, दुःख कष्टहरू बिर्सिने र नयाँ कुराहरूलाई चाहिँ कसरी आत्मसात गर्दै आउँदो दिनहरूमा त्यो पुरानो कुराहरू नदोहोरिने गरी चाहिँ हामी तयारी हुने भन्ने कुराहरूको चाहिँ लागि हामी यसरी भेला भएको छौँ भन्ने तरिकाले यो चाडपर्वको विकास भएको जस्तो मलाई लाग्छ। विद्वानहरूले धेरै कुराहरू चाडपर्वको बारेमा गरेका छन्। यो चाडपर्वको एउटै उद्देश्य के हो भने व्यक्तिगत जीवनमा, सामूहिक जीवनमा, हरेक क्षेत्रमा हामीले कृषि जीवनमै भनौँ, अब वास्तवमा हाम्रो कृषि जीवनमा त अहिले त खेतीपाती थन्काएर सबै मैजारो गरेर अब हामी हिलोबाट चाहिँ मुक्त भयौँ है। अब विभिन्न रोगहरू लाग्न सक्छ, हामी कष्टपूर्ण जीवनहरू बितायौँ, वर्षभरि काम गरेर थकित भएको छौँ। अब त्यो थकान कसरी बिर्सने? त्यो थकान बिर्सनको लागि चाहिँ यो समाजले नै चाडपर्वको विकास गर्यो र त्यो विकास गर्ने क्रममा चाहिँ सिसेक्पा तङनाम पनि विकास भयो हाम्रो लागि। यहाँ औपचारिक रूपमा हाम्रो कुरा नहोला त्यो, तर हामी अनौपचारिक रूपमा यहाँ राजनीति गर्ने साथीहरू भेट हुन्छ, यहाँनिर सांस्कृतिक कलाकारहरू भेट हुन्छ, सबै भेट भएको ठाउँमा चाहिँ हामीले दुःख कष्टका कुराहरू गरेर त्यो कुरा पुरानो कुरा बिर्सेर नयाँ कुराको लागि हामी अगाडि बढ्ने कुराहरू गर्छौँ। त्यो विश्वास छ मलाई र हामीले त्यो गर्दै आएको छौँ हिजोदेखि। र हामीले अब निराश हुनु आवश्यक छैन, तर हामीले यसको अर्थ के होइन भने हामीले हार्यौँ, हामीले जितेको छौँ भनेर त्यो भ्रमपूर्ण जीवनमा नि बाँच्नु आवश्यक छैन। हामीले के कुराले हामी पछाडि पर्यौँ, हामी के कुराले चाहिँ हामीले सोचे जस्तो भएन भन्ने कुरा चाहिँ हामीले चर्चा गर्नु जरुरी छ। त्यो चर्चा हुँदैछ भन्ने मैले आशा लिएको छु र यति भन्दै म मेरो पुनः यो सिसेक्पा तङनामको अवसरमा शुभकामना चाहिँ व्यक्त गर्दै म मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।